आदिवासी जनजाति तामाङहरूको जातीय संस्था नेपाल तामाङ घेदुङले विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डे भनिने शीतललाई तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। अधिवक्ता पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भइसके पनि प्रहरी प्रशासनले पाण्डेलाई पक्राउ गर्न ढिलाइ गरेको भन्दै घेदुङले तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने चेतावनी दिएको हो। आइतबार नेपाल तामाङ घेदुङको सभा हल चुचेपाटीमा एक पत्रकार सम्मेलन गर्दै घेदुङका अध्यक्ष मोहन गोलेले आन्दोलन गर्ने बताउनुभयो।
कानुन व्यवसायी अधिवक्ता भगवती पाण्डे शीतलको यो अभिव्यक्तिले आज सिङ्गो हामी तामाङ मात्रै होइन, तामाङ मगर लगायत समस्त आदिवासी जनजाति समुदाय नै तरङ्गित छौँ। अघि धेरै कुरा आइसक्यो। हाम्रो पत्रकार सम्मेलनमा जुन कुरा वाचन भयो महासचिवज्यूबाट, त्यही नै हो साथीहरू। हाम्रो माग राज्यसँग त्यही हो। हामीले सुरुमा भगवती पाण्डेलाई यस किसिमको कानुनी कठघरामा उभ्याउने हिसाबले हामीले सोचिरहेका थिएनौँ। हामी पनि मान्छे हौँ, मान्छेबाट गल्तीहरू हुन्छन्, मान्छेको जिब्रोहरू चिप्लिन्छन्, तर त्यसलाई सकार्नुपर्छ। त्यसको लागि उहाँलाई हामीले पर्याप्त समय दिएका थियौँ। हामीले सामाजिक सञ्जालहरूबाट म आफैले पनि बोलेँ, बाहिर विदेशमा हुँदाहुँदै पनि म आफैले बोलेको छु, तपाईँले यो फिर्ता लिनुहोस् वकिल साहब भने। केही अभियन्ता साथीहरू उहाँको कार्यालयमै पुगेर आदरपूर्वक अनुरोध गर्नुभयो, यो फिर्ता लिनुहोस्, तपाईँले के बोल्नु। पछि एउटा टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिने क्रममा फेरि त्यही कुरालाई पुष्टि गर्ने हिसाबले विभिन्न काइते तर्कको सहारा लिन थाल्नु। समुदायलाई ठेस पुगेमा, समुदायलाई आँच पुगेमा म क्षमा प्रार्थी छु भन्ने किसिमको काइते भाषा प्रयोग गरेर सामाजिक सञ्जालमा लेख्नुभयो। त्यसले हामीले चित्त बुझेन। ठेस पुगिसक्यो, आँच पुगिसक्यो। त्यो हुनाले हामी कानुनको सहारा लिनलाई, राज्यलाई हारगुहार गर्न हामी लाग्यौँ साथीहरू। यसबीचमा नेपाल तामाङ घेदुङ, नेपाल मगर सङ्घ दुईटा संस्था लगायत समस्त योबाट पीडित बनेका हामी अभियन्ता साथीहरू सबै सबै लागेर गत साउन 9 गते हामीले जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा उजुरी दर्ता गऱ्यौँ। पक्राउ पुर्जी जारी भयो भन्ने सुनेका छौँ, त्यो पक्राउ पुर्जी हेर्न पाएको छैनौँ हामीले। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई गुहार गऱ्यौँ, आदिवासी जनजाति आयोगमा हामीले उजुरी दर्ता गऱ्यौँ, प्रेस काउन्सिलमा आजै हामीले उजुरी दर्ता गऱ्यौँ, नेपाल बार एसोसिएसनलाई हामीले मौखिक रूपमा आग्रह गऱ्यौँ, तपाईँहरूले उहाँप्रति कारवाही गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। हामीले माननीय गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराएका छौँ। संसदमा यो कुरा उठेको छ। तर आज अचम्म लाग्छ, यतिका दिन बितिसक्दा समेत भगवती पाण्डे यतै कतै हुनुहुन्छ, जसलाई अधिवक्ता भन्दैनौँ हामी, अभियुक्त भन्न बाध्य छौँ। उहाँ पक्राउ परिरहेको छैन। साथीहरूले सोध्नुभयो के कारणले पक्राउ परेन। हामीले प्रष्टसँग त्यहाँ लेखेका छौँ, यो राज्य उहाँलाई कानुनी कठघरामा उभ्याउन तयार भइरहेको छैन। एउटा अपराधीलाई पक्राउ गरेर हामी लाखौँ पीडित मान्छेहरूलाई, उत्पीडित मान्छेहरूलाई न्याय दिन तयार नभइरहेको हामीले बुझेका छौँ।
अधिवक्ता पाण्डेले तामाङ मगर समुदायलाई अपराधी करार गर्ने किसिमको अभिव्यक्ति दिएको घेदुङले आरोप लगाएको छ। अधिवक्ता पाण्डेले एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा तामाङ समुदायमा परम्परादेखि चलिआएको संस्कार, परम्परागत अभ्यास तथा रीतिरिवाज विपरीत दाजुबहिनी बीच विवाह चल्ने भनी दिएको अभिव्यक्ति आफैमा गैरजिम्मेवारपूर्ण तथा शान्तिपूर्वक चलिरहेको सामाजिक मान्यता तथा सामाजिक सद्भावमा खलल पुर्याउने किसिमको रहेको घेदुङले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्यक्रममा घेदुङका महासचिव काजीमान थिङ तामाङले विज्ञप्ति वाचन गरेर सुनाउनु भएको थियो।
साउन 6 गते प्राइम टेलिभिजनमा दिक्पल कार्कीद्वारा सञ्चालित चियागफ कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा तामाङ र मगर जातिमा दाजु बहिनीको बीचमा विवाह हुने गरेको र त्यस्तो सम्बन्धबाट जन्मिएको बच्चा अलि कट्टरवादी हुने, एक लाइनको सोच्ने, गर्छु गर्छु भन्ने खालको जिनको विकास हुने गरेको र अपराध बढ्नुको यो पनि कारण रहेको बताउनुका साथै भैँसी र बाख्रामा पनि कुनै जिन बीचको यौन संसर्गबाट जन्मिएको सन्तान राम्रो नहुने हुँदा पशुमा पनि यस्तो यौन सम्बन्धलाई बार्नुपर्ने देखिन्छ भन्ने, यता मानिसको सम्बन्धमा खुल्ला छाड्ने बित्तिकै अब यसले चाहिँ अपराध सिर्जना गर्छ भनी सिङ्गो तामाङ मगर लगायत आदिवासी जनजाति समुदायलाई अनुवंशिक रूपमा नै अपराधीकरण गर्ने गरी दिएको कपोलकल्पित, भ्रामक र तथ्यहीन अभिव्यक्ति टेलिभिजन, युट्युब र टिकटकबाट समेत प्रत्यक्ष तथा रेकर्डेड प्रसारण भएको कुराले हाम्रो आत्मसम्मान र प्रतिष्ठामा गम्भीर चोट पुगेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तामाङ समुदायमा परम्परादेखि चलिआएको संस्कार, परम्परागत अभ्यास तथा रीतिरिवाजमा दाजु बहिनीबीच पवित्र सम्बन्ध हुनेमा निज अधिवक्ता भगवती पाण्डे र प्राइम टेलिभिजनका कार्यक्रम प्रस्तोता दिक्पाल कार्कीले विवाहबारी चल्ने भनी दिएको अभिव्यक्ति आफैमा गैर जिम्मेवारपूर्ण तथा शान्तिपूर्वक चलिरहेको सामाजिक मान्यता तथा सामाजिक सद्भावमा खलल पुर्याउने किसिमको रहेको छ। साथै तामाङ मगर लगायत आदिवासी जनजाति समुदायलाई एक जनावर पशुसँग तुलना गरी समस्त समुदायलाई अपराधीकरण गर्ने हेतुले दिएको भ्रामक अभिव्यक्ति हाम्रो स्वतन्त्रता, सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक हकको प्रतिकूल रहनुका साथै यसले हाम्रो आत्मस्वाभिमानमा गम्भीर ठेस पुगेको हुँदा हामी कडा शब्दमा यसको घोर भर्त्सना र निन्दा गर्दछौँ। कानुन व्यवसायी पाण्डेको उक्त अभिव्यक्तिले नेपालको बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक समाजको धार्मिक सांस्कृतिक सहिष्णुतामाथि खलल पुग्न गएको हुँदा निजको कार्यालयमा नै पुगेर र सामाजिक सञ्जालको माध्यमबाट आत्मआलोचित हुन पर्याप्त समय दिँदा समेत अटेर गरी समय गुजारेको स्पष्ट पार्न चाहन्छौँ। निजको यो अभिव्यक्ति तथा प्रसारण टेलिभिजनको नेपालको संविधानद्वारा प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, संस्कृतिको हक प्रतिकूल हुनुका साथै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, मुलुकी अपराध संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 समेत आकर्षित हुन जाने देखिएकोले मिति 2080 साउन 9 गते जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा तामाङ र मगर समुदायको राष्ट्रिय संस्था द्वय नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घको तर्फबाट जाहेरी दरखास्त दिएकोमा यतिका समय बितिसक्दा समेत निज कानुन व्यवसायी पाण्डेलाई पक्राउ नगरिनुले हामीलाई अझ मर्माहत तुलाएको छ। पत्रकार मित्रहरू, यस सम्बन्धमा हामीले निजलाई कानुनी कारबाहीको लागि सम्मानित राष्ट्रिय मानवाधिकार आयोग, आदिवासी जनजाति आयोग र प्रेस काउन्सिलमा निवेदन दर्ता गर्नुका साथै माननीय गृहमन्त्रीज्यूको समेत गम्भीर ध्यान आकर्षण गराइसकेका छौँ भने संसदमा समेत माननीय सदस्यज्यूहरूले यो विषयलाई प्रवेश गराउनु भएको छ। 1.5 दर्जन बढी सरकारवाला सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति जारी गरी निजलाई कारबाहीको लागि राज्य पक्षको गम्भीर ध्यान आकर्षण गराइसकेको छ। तर जाहेरी दर्ता भई पक्राउ पुर्जी जारी भएको यतिका दिन बितिसक्दा समेत संवैधानिक हक अधिकार र प्रचलित कानुन विपरीत तथ्यहीन अभिव्यक्ति दिई सिङ्गो समुदायलाई अपराधी करार गर्न खोज्ने कानुन व्यवसायी भगवती पाण्डे पक्राउ नपर्नुले राज्य निजलाई कारबाही गर्न तयार नरहेको र अपराधीलाई बचाउन लागि परेको हो कि भन्ने हामीमा शङ्का उत्पन्न गराएको छ। तसर्थ निज कानुन व्यवसायी भगवती पाण्डेलाई यथाशीघ्र पक्राउ गरी कानुन बमोजिम हदैसम्मको सजाय गर्न हामी नेपाल सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको हामी गम्भीर ध्यान आकर्षण गराउँदछौँ। यदि अझै पनि निजलाई पक्राउ गरी कानुन बमोजिम कारबाही नगर्ने र आलटल गरिरहने हो भने हामी तत्काल सडक सङ्घर्षमा जाने र त्यसबाट उत्पन्न परिस्थितिको स्वयं राज्य व्यवस्था जिम्मेवार हुने पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। साथै कानुन व्यवसायी भगवती पाण्डेको अभिव्यक्तिबाट सिर्जित यो घटनाक्रम नितान्त निज व्यक्ति र उसको अभिव्यक्तिसँग सम्बन्धित भएकोले यो विषय कुनै जाति, समुदाय, लिङ्ग र वर्ग लक्षित नभएको पनि स्पष्ट पार्न चाहन्छौँ र सिङ्गो समुदायलाई अपराधीकरण गर्ने उद्देश्यले दिएको पाण्डेको यो गम्भीर आक्षेप विरुद्ध सबै अधिकारकर्मी, पत्रकार, नागरिक समाज, कानुन व्यवसायी तथा न्यायप्रेमी जनसमुदायलाई सहयोग गरिदिनु हुन, न्यायको पक्षमा आवाज उठाइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
पाण्डेलाई सामाजिक सञ्जाल मार्फत आत्मआलोचना गर्ने पर्याप्त समय दिँदा पनि अटेर गरेको घेदुङका पदाधिकारीहरूको भनाइ छ।